के भन्छ त?
कटिला खाने कि त्यही
हुन्छ केही हुन्न कि केही हुन्न, केही हुन्न कि। माथि टाउको तपाईँको धेरै एकछिन
बिस्तारै बिस्तारै बिस्तारै
तपाईँहरू बिस्तारै आउनु होला सबैजना। फाइनली फाइनली आयो गाइस। यो निकै अबको चट्टान पुग्न चाहिँ गाह्रो गाह्रो छ।
यहाँ आएपछि
हामी 7 जना छौँ करिब यहाँबाट। अझ पनि धेरै गाह्रो छ, एकदम अब गाह्रो भएछ मलाई।
तलबाट उचाल नि तिम्रो, तलबाट उचाल नि।
कृपया धक्का धक्का
यहाँबाट उता झन् डेन्जर ठाउँ रे हौ। अब हामी के गर्ने, बिचमा आएर अड्क्यो हामी। त्यो लाठी चाहिँ किन बोक्ने हो र हामीले?
लट्ठी नबोक्नु हुन्छ।
त्यो लाठी चाहिँ किन हो क्या?
एक घन्टाको
6:30सम्म रहेछ त।
लाठी चाहिँ किन बोक्ने हो र भने हामीले?
अर्को भ्याउँदैन नि त।
होइन हिँड्नेलाई बाटो
त्यो बोला
त्यस्तै किरा देख्यो कि डढेर हो
यो त जापानी जस्तो भइसक्यो नि त, जापानीसँग काम गरेर
एक एउटा लट्ठी त बोक्नै पर्छ।
डर कुटेर ल्याउनु
त नै।
एक लट्ठी बोक्नु पर्दैन।
भयो। भर्को लुगा भिज्छ त्यो। अनि हो सम्झिँदै कटु लाएर कटु लाइन भयो। बच्चा बच्ची के भयो?
मान्छे बोक्नुपर्छ।
सम्झी बच्चा बच्ची के भन्छ त?
कटिला खाने कि त्यही
हुन्छ केही हुन्न कि केही हुन्न,
तेरिका।
केही हुन्न कि। हाम्रो अङ्कलको छोरी यत्रै छ। अस्ति हामी पौडी खेल्न गएको तोरो म त्यसले नलाइकन खेल्यो।
यो त नलाने हो क्या?
त्यो बौलाएर कहाँ हिँड्यो फेरि?
नलाग्यो। साथीहरू हामी चाहिँ अब के सुरुम सुरुम भन्छ कि सुरुम भन्छ?
सुरुङको गुफा गुफा
सुरुम गुफा छिर्न जाँदैछौँ हामी चाहिँ। अब गुफा कस्तो छ तपाईँहरूलाई पनि देखाउँछ, हेर्दै गर्नु होला कृपया साथीहरू।
के गर्ने अब?
टोलीहरू तल पुगिसकेर नाचिरहेको। आमामामा के हो, बल्ल बल्ल घुम्न आउनु पर्छ। मेरो चाहिँ चप्पल के हो त, ल्याख्रेक ल्याख्रेक
लेख्राम लेख्राम
ल्याख्रेक ल्याख्रेक भइरहेछ मेरो चप्पल चाहिँ।
मकैबारी करम करम।
यहाँ चार्ज चाहिँ सकिरहेछ।
आज हामीले दुई रूप देखाइदिउँ भनेपछि।
कतिवटा
हेलो, हामी त उसतिर हिँड्न लागेको,
सुरुम कि सुरुङ के भन्छ हौ?
सुरुङ हेर्न जान लागेको। कपडा फेरेको मैले एकछिन भिडियो मात्रै हो। अनि
ल अब साथीहरू, अब गाइजहरू
गाडीभित्र लग अरे
अब कति टाढा होला सुरुङ चाहिँ। अब हिँड्दैछौँ हामी। पानी आएर बाटो कस्तो चिप्लो छ साथीहरू।
हुँदैन छैन अरे।
चप्पल लगाएर चाहिँ हिँड्नै गाह्रो हुँदो रहेछ, जुत्ता लाउनु पर्ने रहेछ। मलाई त यस्तो छ भनेर के थाहा, चप्पल लगाएर आइदियो। सबजना हामीलाई नपर्खिकन कस्तो गुटुङटुङ गएको यार। कहाँ हो कहाँ हो हामीलाई चाहिँ थाहा छैन ठाउँको नाम पनि। ए अहिले आउँदाखेरिलाई लट्ठी चाहिने रहेछ नि यार। अहिले आउँदाखेरिलाई लट्ठी चाहिने रहेछ नि। कस्तो दामी जङ्गल। ए ल हराम पिङ खेल्ने हो? ल हराम पिङ खेल्न आउँछ सक्छ? यस्तो भर्याङ छ साथीहरू चाहिँ। भर्याङ खुर्किला छ, खुर्किला खुर्किला गएर हामी चाहिँ पस्छौँ। यस्तो लहरामा त कति पिङ खेल्यो खेल्यो है, खेल्यो तिमीहरूले खेल्यो यस्तोमा पिङ कति कस्तो हामीलाई नपर्खिकन दौडेर आमामामा के साह्रो हतार भएको हौ। अँ यार लास्ट नहुने रहेछ। अब भिडियोहरू बनाउँदा बनाउँदा साथीहरू ब्याट्री पनि सक्यो। अब ठ्याक्कै म गुफामा गएर गुफाको भिडियो देखाउने छु। फाइनल्ली साथीहरू हामी चाहिँ यो ठाउँ आइपुग्यो। कस्तो दामी रमाइलो। तर भिडियोहरू बनाउनु मिल्छ मिल्दैन होला।
एकदम। खै कहाँ गयो केटा? दामी दामी। खतरा यहीँ उम्रेको हो क्या यार पानी त।
पानी त यहीँ उम्रेको हो क्या?
किनेर पो हो।
होइन,
हामी चाहिँ सुरुमभित्र जानलाई चप्पल पनि चेन्ज गर्नुपर्ने रहेछ, त्यही भएर चप्पल चेन्ज गर्दैछौँ। ओइ के अरे कस्तो चप्पल लगाएर म त यस्तो लगाउँछु, अग्लै लगाउँछ। मलाई त्यस्तो चप्पल मनपर्छ, मैले चाहिँ यो चप्पल लगाएँ। ओइ तिमीले कुन लगायो? लगाउनु। हाम्रो जुत्ताहरू चाहिँ कहाँ राख्ने हो र अनि?
मेरो बच्चाको हौ, यो पनि बच्चाको।
कस्तो चप्पल मैले त्यस्तो लगाइसक्यो।
अब त्यो होइन, खोज्दै खुस्केला अनि उनीहरूको लगाउनु।
नै म त किन मैले चाहिँ यस्तो साथीहरू यस्तो चप्पल लगाइसकेर होइन, हाम्रो चप्पल कहाँ राख्ने अनि?
म चाहिँ अर्को
लगाउनु
यो कसको त?
अनि हाम्रो चप्पलहरू चाहिँ कहाँ राख्ने?
यहाँनिर चप्पल मोजा
चप्पलहरू चाहिँ यहाँ राख्ने रहेछ, अनि त्यसपछि जाने रहेछ। ला मेरो चप्पल
यो खोला, यो रुख, यो रुखको चाहिँ
अर्को लानु भएको
ल यहाँनिर चाहिँ पुरै यो पोलमा यो गरेर यहाँनिर पुरै एट्याच भएको छ क्या।
खै चाबी
चाहिँ हाम्रो ब्यागहरू चाहिँ यसरी राखेर यहाँनिर चाबी लगाइराखेर अनि हामी चाहिँ अब जान्छौँ हाम्रो सामानहरू राखेर। ओए खुट्टा त्यस्तो गरिसक्यो तिमीले?
अलिअलि भित्र बाँध्नु पऱ्यो।
सुरुम त भित्र रहेछ, अब त्यो पानी आइरहेको ठाउँमा पो छिर्ने रहेछ त नि हामी त, होइन?
त्यसले कसरी
अघि दाइले भन्नुभएको थियो त अनि त्यहाँ छिर्नुलाई उ गर्नुपर्छ भनेर हो त रहेछ त अनि।
डर लाग्यो,
अब चाहिँ हामी छिर्न गयौँ है त सुरुम, टक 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 भर्याङ चढेर होइन। ल ल दौडौँ दौडौँ टोली दौडौँ।
डरै लाग्यो।
अँ ल ल ल ल नि खतरा चप्पल लगाएछ त।
ए चप्पल पनि खतरा छ।
त्यो चाहिँ यहाँबाट छिर्दैन ल।
चाहिँ टक्क लाएर हामी यो सुरुङ मार्गमा जाँदैछौँ अब।
टिकट पनि काट्थ्यो हामीले, हजार हजार टिकट लाग्छ र त।
बन्द गर्ने
अब्बुई
बन्द गरेको एकछिन भाँचिन्छ नि फेरि, त्यही भएर।
ल बिस्तारै ल सुरु।
आमा पानी। ल हामी चाहिँ यो भित्र यस्तो तालले जाँदैछौँ है। वा यस्तो छ। वा आमा यो चाहिँ सुरुङभित्र ल हामी छिरिसक्यौँ है अहिले।
दर्शकबिनहरू, हामी समुद्री सतहबाट 2000 फिट माथि आइसकेका छौँ। निकै नै सास फेर्न गाह्रो भइरहेको छ। हामीले यो माथि चढ्दै चढ्दै
एकछिन यहीँ छ पानी पऱ्यो। वा कता चिसो पानी। वा वा यस्तो यस्तो ठाउँ रहेछ है। कस्तो चिसो। आमा यो सुरुङ, यो पछाडिपट्टिको भाग है, यो चाहिँ अगाडिपट्टिको भाग। पानी त यस्तो चिसो ल, यस्तो यो कुना कुनाबाट पानीहरू आइरहेछ। यत्रो पानी यो भित्रबाट आएको।
ल सब गयो भित्र, सबैजना गइसक्यो क्या हो? सँगसँगै सँगसँगै हिँडौँ न अलिक ग्रुपमा, अलिक ढिलो भयो क्या। लड्लै लड्ला। वाउ यस्तो बिचबाट यस्तो चिसो, आमामा यस्तो चिसो पानी है, कस्तो चिसो पानी क्या। आमामामा खुट्टा त लास्टै चिसो यार। आछि छि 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 छि, खुट्टा लास्ट चिसो भयो पुरै पुरै। त्यो मान्छे हिँड्ने मिल्ने अम्मा। ल यस्तो रहेछ पुरा यस्तो ढुङ्गा आम्मा। ल यस्तो छ। जाउँ जाउँ जाउँ, हामी ग्रुपमा हिँडौँ है, ग्रुपमा। आतामा टाउको चाहिँ ठोकेला भनेर यहाँनिर उ गरिरहेको छ भनिरहेको छ होइन, टाउको चाहिँ टाउको ठोकेला है भनेर चियो गरेको छ। होइन हो अब नै ए यस्तो अच्छा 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 अच्छा, खुट्टा त के पुरै चिसो यार, मेरो त खुट्टा कल्लै आम्मामामामा पुरै अन्धकार। आच्छु त्यहाँ बिचमा हिँड्नु पर्ने हो, सबैजना देखाउनु। अब पुरै अन्धकार भएर देख्दैन खासै। ल यस्तो यहाँ मान्छे चाहिँ यस्तो
यहाँ चाहिँ भर्याङ रहेछ होइन,
यस्तो चेपबाट छिरेर आउनु पर्ने चाहिँ। अच्छा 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 ल यहाँ चाहिँ यस्तो राउन्ड रहेछ होइन, कत्रो ठुलो रहेछ क्या। ग्रुपमा ग्रुपमा ल यस्तो छ खै यही बाटो होला। ल यस्तो छ भनेको सुरुङभित्र हामी चाहिँ लगभग 1 किलोमिटर अगाडि आइसक्यो। अब नै भने यो डेन्जर भनेर लेखिरहेको छ है यतातिर चाहिँ। यो चाहिँ अलिकति डेन्जर, अब छिर्ने यो भित्रबाट। अब यस्तो त छिर्नु पर्ने।
कता हो?
यहाँ त सोलर
सोलर पो छ नि।
त्यताबाट हो क्या, उताबाट आउने बेलामा।
यहाँ हराइयो होला है, बिजोग हुन्छ। आऊ बादल त्यस्तो कालो चाहिँ
कहाँ जाने? ए उन्नेलाई है यस्तोमा।
हेर त, दिदी हेर त, पानी पानी आउनुहोस् न।
खुट्टा पौडिरहेको।
तिमीहरू नि यहाँ बसेर भिजाइदिने हो क्या?
भाइ भिज्छ है।
रिकेशको मोबाइल है।
एकबाट हो, एकबाट हो। अवश्य पनि निकै गाह्रो छ। हामी 850 मिटरलाई अगाडि छिचोल्ने प्रयासमा निरन्तर अगाडि बढिरहेका छौँ। निकै गाह्रो छ। अवश्य यहाँ खाल्टो छ, तर हामीसँग मोबाइल भएको हुनाले पानी आइरहेको छ। निकै टाइम अलिक टाढो जाउँ। तेरो यहाँ त ठुलै खाल्टो रहेछ। छ फिटको ठुलो। ल ल ल
ल यस्तो पुवाल रहेछ ल। यहाँ चाहिँ यस्तो पानी डुबेर यसरी हात समाउँदै यहाँ चाहिँ घुँडासम्म पानी आउँदो रहेछ होइन। यहाँ चाहिँ यतिसम्म यस्तो यस्तो रहेछ होइन। यहाँ चाहिँ यस्तो रहेछ होइन। अब बिस्तारो यहाँ चाहिँ यसरी पुरै यसरी समाउँदै समाउँदै अब समाउँदै पुरै भित्र छ झन्, पुरै यो भित्र छ। यस्तो यो ढुङ्गाको चेपबाट यस्तो तले छिरेर जानुपर्ने त। आमामा अप्ठ्यारो बाटो छ यो। बिस्तारै खाल्टोमा छिर्ला। यहाँनिर यहाँ खाल्टो छ है, यहाँ खाल्टो छ है। त्यो तल नटेक है, खाल्टो छ है। मान्छे आइरहेछ है।
निकै कानमा कानमा। अब हामी यहाँबाट चढेर जानुपर्छ। निकै नै भयानक छ, सास फुल्दै आएको छ, निकै गाह्रो भइरहेको छ। यो हामी अब आफ्नै ज्यान कसले बोक्छ, यहाँबाट हामी यहाँ छोड्नुपर्छ होइन।
यो बोक्नु न, यो बोक्नु न।
250 मिटर छ अब।
एकदम अप्ठ्यारो छ है बाटो, एकदम अप्ठ्यारो छ, एकदम सास फेर्नलाई कोही पनि एकदम गाह्रो, एकदम सास फेर्नलाई एकदम गाह्रो भएको जस्तो भइरहेछ सबैजनालाई। बिस्तारै आऊ। एकदम पानीको मात्रा एकदम एकदम झनै बढ्दै गरिरहेछ यहाँनिर। यहाँनिर झन् घुमाउने खालको दह रहेछ। एकदम एकदम सास फेर्नलाई एकदम गाह्रो भइरहेछ नि। एकदम एकदम भित्रै हामी धेरै भित्र आइसक्यौँ। यो माथिको दृश्य यस्तो छ है। ल यहाँनिर चाहिँ यस्तो तालले पानी यो घुमिरहेछ। यहाँ चाहिँ यस्तो यस्तो अवस्था छ यहाँनिर। भित्र चाहिँ लाइटहरूको पनि व्यवस्था छ एकदम। यहाँनिर यहाँ पानीहरू माथिबाट यस्तो तालले पानीहरू आइरहेछ। यहाँबाट पानी अब यस्तो पानी पुरै भिजेर घोप्टेर है, घोप्टेर। यस्तो एकदम अवस्था एकदम डेन्जर छ यो भित्रको हैन, एकदम दर्दनाक। मोबाइल कहाँ छ? यस्तो छ अवस्था। यहाँ चाहिँ हामीले यस्तो तालले उभिएर नै मजाले हेर्न सक्ने रहेछ। नाग हो। एकदम एकदम। ल यहाँ त पुरै पोखरी पानी जमेको रहेछ है। एकदम एकदम यहाँ गहिरो छ है।
निकै सास फेर्न गाह्रो भइरहेको अनुभव हो। यो चाहिँ तपाईँको आजभन्दा 1200 वर्ष अगाडि मानवहरूले चाहिँ आफ्नो बाख्राहरू गर्नुको लागि बनाइन्थ्यो यो। त्यसरी यहाँ देख्न सक्नुहुन्छ तपाईँले आफ्नो घर परिवार कति छन् भने थप्दै जाने, जस्तो छोरो जन्म्यो ढुङ्गा थप्ने। अब अवश्य पनि यो भिरालो पाटो छ होइन। सास फेर्न मलाई गाह्रो निकै नै गाह्रो भइरहेछ।
बिस्तारै कहाँसम्म जाने हो र?
अब निकै गाह्रो छ होइन, यहाँबाट छोड्नुपर्छ। माथि टाउको तपाईँको धेरै एकछिन
यहाँबाट बिस्तारै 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 आउनु है।
तपाईँहरू फेरि बिस्तारै आउनु होला सबैजना। फाइनली फाइनली आयौँ गाइस। यो निकै अबको चट्टान पुग्न चाहिँ गाह्रो गाह्रो छ।
यहाँ आएपछि
हामी 7 जना छौँ करिब यहाँबाट।
ल ल ल ल सुरु सुरु तलबाट उचाल नि तिम्रो, तलबाट उचाल नि।
अझ पनि धेरै गाह्रो छ। एकदम अब गाह्रो भएछ मलाई। कृपया धक्का धक्का नजिक आउनु, नजिक आउनु, नजिक आउनु ल। ए मऱ्यो बाबु।
अब हामी आइसक्यौँ।
अब हामी अब 450 मिटर टपमा छौँ।
यहाँबाट अलिकति
तपाईँले हामीले देख्न सक्नुहुन्छ, हामीले झारहरू पनि देखाइसकेको छौँ। यहाँ अक्सिजनको पर्याप्त मात्रा छ। अब माथि
यहाँबाट अलिकति अलिकति
ओइ के गराएको है, के गराएको? माथि पहिरो आयो क्या हो? ओइ के गरे? के पड्काएको?
अलिकति थोरै झरेर हुन्छ।
ए यो सक्यो क्या अरे? हेरौँ न त्यहाँबाट कस्तो रहेछ।
यहाँ हेरौँ न,
फर्किने हो अरे, यहाँबाट फर्किने अरे, यहाँबाट फर्किने अरे।
त्यसले फरेर हुन्छ र हामी जान्छौँ।
प्रियङ्का यो झर्न लाग्यो।
पैसा तिरेको
ओइ ल जाऊ आऊ, त्यहाँबाट हेरौँ न कस्तो रहेछ।
अस्ति हामी गएको यार, अस्ति हामी गएको उहीसम्म गएको, 1200सम्म गएको बत्ती बाटो।
कहाँसम्म
सानो छ क्या थोरै त्यति।
ल्याउ ट्याक्कै समात है खर्च। यस्तो पुरा क्या दुईवटा पुरै दुईवटा ढुङ्गाको बिचमा होइन, यो चाहिँ फेरि भएन रहेछ।
ए हामी चाहिँ बायाँ यस्तो सारेर होइन मजाले हेरिरहेको छौँ। ए ढुङ्गाको के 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 बनायो बनायो यार यस्तो।
यहाँनिर यस्तो
ए ममा ठोकेलाई
यो मुनि पुरै पानी परिरहेको छ।
कस्तो खुट्टा गाउने।
ओहो हो, यहाँबाट चाहिँ यो मुनि रहेछ होइन। यहाँबाट चाहिँ यत्रो सानो पुवाल रहेछ। अच्छा अच्छा अच्छा, पानीको अलिक माथि गर्नुपर्ने त पाएँ।
होला भाइले यस्तो हो त्यो
नजाऊ होला है हाम्रो उता त।
होइन, त्यस्तो भयो भने यस्तो बनाउँदै बनाउँदै ढुङ्गा आयो यार माथिबाट। फर्क्यौँ है।
के भएछ?
ए के भयो, फर्किने हो?
निकै गाह्रो भइसकेको छ यहाँबाट। हामी आधीमा आइपुगेका छौँ।
नजाने हो।
जाऊ न, कस्तो बोला पानी छुन्छ।
यहाँबाट उता झन् डेन्जर ठाउँ रे हौ। अब हामी के गर्ने, बिचमा आएर अड्क्यो हामी।
म पुरै भिज्यो, मोबाइल भिजिसक्यो।
लाइट खाइरहेको छ।
आज चाहिँ हामी सीताकिसु अन्तर्गत रहेका एउटा सुरुङ मार्गमा अवलोकन गर्न या भ्रमणका कारण आएका थियौँ। आज चाहिँ निकै लामो है, यो पहिलो पटक जापान आइपुगेपछि पहिलो भ्रमण गरिएको सुरुङ मार्ग हो। र आज चाहिँ ठुलो पानी भरि परेको हुनाले हामी चाहिँ 900 मिटरसम्म मात्रै हामी भित्र छिर्न पायौँ। त्यहाँभन्दा पर चाहिँ बन्द गरिएको थियो, ताकि 900 मिटरसम्म पनि यति यति आउने पानी थियो है। र सुरुमा है छिर्ने बेला यहाँबाट हामी इरिकोसी हुँदै छिर्दाखेरि कतिपय ठाउँमा चाहिँ भरिङको सुविधाहरू पनि राखेको रहेछ। धेरै राम्रो लाग्यो, खुसी लाग्यो। र बिस्तारै जाँदाखेरि धेरै अग्लो अग्लो गुफाहरू पनि, खोला, ठुलो खोला पनि रहेको हुनाले है अलिक आउने बेला चियो चियो भएर छिर्नु होला। र आज चाहिँ हामी छेउदो 900 मिटरसम्म मात्रै गएका थियौँ। त्यसमा चाहिँ धेरै मलाई चाहिँ यतिसम्म आएको थियो है, पुरै पानीले भिजेर पुरै भिज्यो है।